जीवनजल भनेको चाहिँ तपाईँको कुनै पनि बेला शरीरमा कुनै कारणवश, जस्तै फर इक्जाम्पल डायरिया, भमिटिङ भयो, शरीरको विभिन्न फ्लुइडहरू चाहिँ एकदमै लस भइराखेको छ, बडीमा इलेक्ट्रोलाइटहरू डिसब्यालेन्स भइरहेछ। अब यो इलेक्ट्रोलाइट भनेको चाहिँ के भने सूक्ष्म पोषक तत्त्वहरू हुन् क्या, जस्तै सोडियम, पोटासियम, यिनीहरू चाहिँ सूक्ष्म भए तापनि शरीरमा एकदमै ठुलो रोल हुन्छ। यिनीहरूले चाहिँ एउटा कोषदेखि अर्को कोषसम्म मेसेजहरू सञ्चार गर्ने, यिनीहरू सोडियम पोटासियम शरीरमा एकदमै कम भयो भने it can be fatal, मान्छेको मृत्यु समेत हुनसक्छ। मुटुको चालदेखि लिएर होइन, हाम्रो मसल्सहरू कन्ट्र्याक्सन गर्ने, त्यसलाई रिल्याक्सेसन गराउने, मुटुको धड्कन, मुटुको चाल, यी सबै कस्तो बेसिक र एकदमै इम्पोर्टेन्ट कुराहरूमा चाहिँ यो सूक्ष्म पोषक तत्त्वहरू जस्तै इलेक्ट्रोलाइट, सोडियम, पोटासियमको एकदमै ठुलो रोल हुन्छ। यो कमी भएको बेलामा चाहिँ त्यसलाई रिप्लेनिस गर्ने उद्देश्यले चाहिँ खाइनुपर्ने हो खासमा जीवनजल। तर अब हामी चाहिँ अब हाम्रो जीवनजल मात्र होइन, अरू अरू कुरामा पनि सेल्फ प्र्याक्टिस गर्ने नै चलन छ होइन। अब ज्वरो आयो भने आफै सिटामोल खाइदिने, कतिवटा खाने, के खाने, के कारणले ज्वरो आयो, हामी त्यसको इभ्यालुएसन नै गर्दैनौँ। Self experiment is not good.